नेपाल प्रहरीको 31औं आइजिपी बन्न तीन अधिकृतको दौडाहामा। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख तथा एआइजी कार्यरत दीपक थापा, उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख तथा एआइजी टेकबहादुर तामाङ र राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान प्रहरी एकेडेमीका प्रमुख तथा एआइजी सुदीप गिरी आइजिपीको प्रतिस्पर्धामा छन्। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। प्रहरी विधेयक सङ्घीय संसदमा दर्ता हुनु अघि नै पूर्व आइजिपी तथा सुरक्षाकर्मीहरूले प्रश्न उठाउँदै सरकारवालाको ध्यानाकर्षण गराए। संसदमा दर्ता भएपछि विधेयकका विषयमा 52वटा संशोधन प्रस्ताव पेश भएका छन्, जसका कारण तत्कालै प्रहरी विधेयक पारित भएर कार्यान्वयनमा आउने अवस्था देखिँदैन। 30 वर्षे सेवा अवधि हटाउने प्रस्तावसहित दर्ता भएको उक्त विधेयक तत्काल पास भएर कार्यान्वयनमा आउने अवस्था नरहेसँगै अबको 23 दिनपछि नेपाल प्रहरीले नयाँ महानिरीक्षक आइजिपी पाउने पक्कापक्की छ। आउँदो 5 चैतमा विद्यमान प्रहरी नियमावली अनुसार आइजिपी बसन्त बहादुर कुँवर 30 वर्षे सेवा अवधिका कारण अवकाशमा जाँदैछन्। आइजिपी कुँवरकै ब्याजी एआइजीहरू प्रशासन विभागका प्रमुख टेक प्रसाद राई, मानव स्रोत विभागका दुर्गा सिंह, अपराध अनुसन्धान विभागका कुबेर कडायत, कार्य विभागका बुद्धिराज गुरुङ र भर्खरै एआइजी बढुवाका लागि सिफारिस भएका जनक भट्टराई पनि अनिवार्य अवकाशमा जान्छन्। यस्तो अवस्थामा 31औं आइजिपी बन्ने दौडमा नेपाल प्रहरीका तीन अधिकृत मुख्य प्रतिस्पर्धामा छन्, जसमा प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख तथा एआइजी कार्यरत दीपक थापा, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान प्रहरी एकेडेमीका प्रमुख तथा एआइजी सुदीप गिरी र काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख तथा एआइजी टेकबहादुर तामाङ छन्। उनीहरू तीनजना मध्येबाटै आगामी 5 चैतमा नेपाल प्रहरीले नयाँ नेतृत्व पाउनेछ। अहिले आइजिपीको प्रतिस्पर्धामा रहेका तिनैजना हालका आइजिपी कुँवरकै ब्याजको वैकल्पिक टोलीका रूपमा 11 भदौ 2052मा प्रहरी सेवामा प्रवेश गरेका थिए। प्रहरी निरीक्षक इन्सपेक्टरबाट प्रहरी सेवामा प्रवेश गरेका उनीहरू हरेक अहिले एआइजीमा कार्यरत छन्। 26 फागुन 2079मा एआइजीमा सिफारिस भएका दीपक थापालाई 6 चैत 2079को मन्त्रिपरिषद बैठकले एआइजीमा बढुवा गरेको थियो। थापा एआइजी भएको दुई सातापछि गिरी र तामाङ पनि एआइजीमा बढुवा भएका थिए। 13 चैतमा सुदीप गिरी र टेकबहादुर तामाङ एआइजी बढुवाको लागि सिफारिस भएका थिए। फिल्ड कमान्ड अपरेसनमा अनुभवी थापा। आइजिपी प्रतिस्पर्धाको पहिलो नम्बरमा रहेका थापा फिल्ड कमान्ड र अपरेसनमा अनुभवी अधिकृतको रूपमा चिनिन्छन्। इन्सपेक्टरको बेसिक तालिम सकेपछि थापाले इन्सपेक्टर दर्जामै विभिन्न ठाउँको कमान्ड सम्हालेका छन्। इलाका प्रहरी कार्यालय बनेपा, इलाका प्रहरी कार्यालय गडुडा रौतहटको प्रमुख भएर उनले काम गरेका छन्। नेपाल प्रहरी स्कुल साङ्गा, प्रहरी स्कुल दिपायलमा पनि काम गरेको अनुभव थापासँग छ। द्वन्द्वको समयमा उनले इलाका प्रहरी कार्यालय मैकोट रुकुममा रहेर काम गरेका थिए। इलाका प्रहरी कार्यालय कात्तिके देउरालीमा पनि थापाले इन्चार्ज भएर काम गरे। इन्सपेक्टर दर्जामै हेडक्वार्टरको कर्मचारी शाखामा रहेर काम गरेको अनुभव उनीसँग छ। इन्सपेक्टरमै रहँदा उनी सुडान मिसन गएका थिए। त्यसपछि डिएसपीमा बढुवा भएका थापाले जिल्ला प्रहरी कार्यालय खोटाङको 2 वर्षसम्म कमान्ड गरेका। प्रधानमन्त्री सुरक्षा कार्यालय बालुवाटार प्रहरी वृत्त महाराजगञ्जको प्रमुख भएर पनि उनले काम गरेका छन्। महाराजगञ्जमा उनले 19 महिनासम्म कमान्ड गरेका थिए। इलाका प्रहरी कार्यालय बुटोलमा पनि इन्चार्ज भएर काम गरे। त्यहाँबाट हेडक्वार्टरको कर्मचारी प्रशासन शाखामा सरुवा भएर काम गरे। मोरङ, सुनसरी, मकवानपुरमा समेत गरेका उनी डिएसपीमै रहँदा लाइबेरिया मिसनमा गएका थिए। एसपीमा बढुवा भएदेखि भने अख्तियारको कोहलपुर कार्यालय, बुटोल कार्यालयमा रहेर प्रहरी प्रमुखको रूपमा काम गरेको अनुभव थापासँग छ। एसपीमै रहेका बेला जिल्ला प्रहरी कार्यालय चितवनको 18 महिनासम्म कमान्ड गरे। एसपीमै हेडक्वार्टरको बजेट शाखामा रहेर उनले काम गरे। एसएसपी बढुवा भएपछि भने आर्थिक प्रशासन महाशाखा, अपराध अनुसन्धान महाशाखा, हाल काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख भएर थापाले काम गरेका थिए। एसएसपीमै कि वृत्ति विकास महाशाखा प्रहरी एकाडेमीमा काम उनले गरेका छन्। डिआइजीमा बढुवा भएपछि प्रबन्ध निर्देशालय बागमती प्रदेश प्रहरी प्रमुख रहेर काम गरेको अनुभव उनीसँग छ। एआइजीमा बढुवा भएपछि प्रशासन विभाग प्रमुख, काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी प्रमुख र अहिले सीआईबी प्रमुख भएर उनले काम गरेका छन्। विशेष ब्युरो स्पेसलिस्ट गिरी। आइजिपी बढुवाका लागि अर्का प्रतिस्पर्धी गिरी भने लामो समयदेखि ब्युरोमा बसेर काम गरेका अधिकृत हुन्। आतङ्कवाद तथा विशेष प्रकृतिका घटनाको अनुसन्धान गर्ने विशेष ब्युरोको एक दशक बढी लामो अनुभव गिरीसँग छ। इन्सपेक्टर भएदेखि विशेष ब्युरोमा छिरेका उनी डिआइजी भएर विशेष ब्युरोको समेत प्रमुख भएर काम गरेका छन्। इन्सपेक्टर बेसिकको उनी अलराउन्ड फर्स्टमा पनि हुन्। तालिममा अलराउन्ड फर्स्ट हुनेलाई खुकुरी दिने भएकाले यस्ता अफिसरलाई खुकुरी होल्डर भनिन्छ। गिरी पनि खुकुरी होल्डर हुन्। इन्सपेक्टर नै रहँदा द्वन्द्वको समयमा गिरीले 4 वर्षसम्म केन्द्रीय विशेष कार्यालयमा बसेर काम गरेका थिए। कमान्डो तालिम समेत गरेका गिरी त्यसपछि युएन मिसनमा गए। मिसनबाट फर्केपछि भने उनी विशेष ब्युरोमा सरुवा भए। विशेष ब्युरोमै बसेर लामो समय काम गरेपछि डिएसपीमा बढुवा भए। डिएसपी बढुवा भएपछि उनको पहिलो पोस्टिङ कालीमाटी थियो। कालीमाटीको प्रमुख भएर काम गरिसकेपछि डिएसपीमै रहँदा फेरि उनी मिसनमा गएका थिए। डिएसपीमै रहँदा उनले कार्यदलको इन्चार्ज भएर पनि काम गरे। एसपीमा बढुवा भएपछि गिरीले चुनौतीपूर्ण मानिने तराईको पर्सा जिल्लाको कमान्ड गरेका थिए। त्यहाँबाट फेरि विशेष ब्युरोमै फर्किए। एसपीमै रहँदा सिआइबीमा बसेर उनले काम गरे। सिआइबीमै रहेका बेला उनको जिल्ला प्रहरी कार्यालय कैलाली प्रमुखको रूपमा सरुवा भएको थियो। एसएसपीमा बढुवा भएपछि केही समय हेडक्वार्टर बसेका उनको त्यहाँबाट फेरि सिआइबीमा सरुवा भएको थियो। सिआइबीका सेकेन्ड म्यान भएर काम गरेका गिरीले चुनौतीपूर्ण र आकर्षक मानिने काठमाडौँको प्रहरी प्रमुख काम गरे। डिआइजीमा बढुवा भएपछि भने उनले कोशी प्रदेश प्रमुखको कमान्ड गरे। त्यहाँबाट फेरि विशेष ब्युरोको प्रमुख भएर काम गरे। इन्सपेक्टरमा विशेष ब्युरो छिरेका उनी पछि त्यही ब्युरोको प्रमुख भएर काम गर्न पाउनुमा गर्व गर्छन्। एआइजीमा भएपछि भने लामो समय प्रदेश समन्वयन विभागमा बसेका उनी अहिले भने प्रहरी एकाडेमीमा छन्। अख्तियार र एकाडेमी अनुभवी तामाङ। अहिले काठमाडौँ उपत्यकाका 3 जिल्लाको कमान्ड हेर्ने काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीको कमान्ड गरिरहेका तामाङ प्रहरी एकाडेमी र अख्तियारका अनुभवी अधिकृत मानिन्छन्। करिब 30 वर्षको करियरमा उनी सबैभन्दा बढी यी दुई युनिटमा बसेर काम गरेका छन्। इन्सपेक्टर हुँदै दुईवटा तालिम केन्द्रमा बसेर काम गरेको तामाङ एसएसपी हुँदा तालिम केन्द्रकै प्रमुख समेत बनेका थिए। त्यस्तै एसपीदेखि डिआइजीसम्म गरेर करिब 5 वर्ष अख्तियारमा बसेर काम गरेको अनुभव उनीसँग छ। इन्सपेक्टरमा रहँदा इलाका प्रहरी कार्यालय फापरबारी मकवानपुर, इलाका प्रहरी कार्यालय गजुरी, तत्कालीन ओडा प्रहरी कार्यालय सानेपा, ओडा प्रहरी कार्यालय लैनचौरको प्रमुख भएर काम गरेको अनुभव तामाङसँग छ। डिएसपीमा बढुवा भएपछि जिल्ला प्रहरी कार्यालय अर्घाखाँची र खोटाङको कमान्ड उनले गरेका तामाङले इलाका प्रहरी कार्यालय धरान र प्रहरीविद कालीमाटीको कमान्ड पनि सम्हालेका थिए। एसपी बढुवा भएपछि बाँके जिल्लाको प्रमुख भएर काम गरेका उनी पहरागढ सामाखुसीको पनि प्रमुख भएका थिए। एसपीमै रहँदा उनले अख्तियारमा काम गरेका थिए। एसएसपीमा बढुवा भएपछि प्रहरी तालिम केन्द्र विराटनगरको प्रमुख भएर काम गरेको अनुभव तामाङसँग छ। एसएसपीमै उनी फेरि अख्तियारको केन्द्रीय कार्यालय टङ्गालमा बसेर काम गरेका थिए। डिआइजी बढुवा भएपछि उनी अख्तियारको प्रहरी शाखाको प्रमुख भएर काम गरे। हाल एआइजीमा रहेका तामाङ अपराध अनुसन्धान विभागपछि अहिले काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीको प्रमुख भएर काम गरिरहेका छन्। कोसोभो, इस्ट टिमुर र डाफरमा बसेर उनले युएन मिसनमा काम गरेका थिए। कसको सम्भावना कस्तो? आइजिपी बढुवाको प्रतिस्पर्धामा रहेका तिनैजना अधिकृत बढुवाका लागि तीव्र लबिङमा छन्। आफू निकट शक्ति केन्द्रलाई दबाब दिएर उनीहरू आइजिपी बन्न लागि परेका छन्। थापाको उच्च तहका सबै राजनीतिक नेतृत्वसँग राम्रो सम्बन्ध रहेकाले उनको आइजिपी बन्ने सम्भावना प्रबल रहेको अड्कल गरिन्छ। करिब 2 साता समेत सिनियर भएको र शक्ति केन्द्रसँग राम्रो सम्बन्ध रहेकाले उनको सम्भावना नकार्न नसकिने जानकारहरू बताउँछन्। त्यसैगरी प्रतिस्पर्धामा रहेका गिरी सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश केदार गिरीका छोरा हुन्। बाबुको लिगेसी र आफ्नै पनि काङ्ग्रेसका नेतासँग राम्रो सम्बन्ध रहेकाले गिरीको पनि आइजिपी बन्ने सम्भावना रहेको जानकारहरू बताउँछन्। यसबारे गिरी भन्छन्, आइजिपी बढुवा नितान्त सरकारको हातको कुरा भयो, यसमा सबैले स्वच्छ प्रतिस्पर्धा गर्नु स्वाभाविक पनि हो। अर्का प्रतिस्पर्धी तामाङ पूर्व डिआइजी देवीलाल तामाङका ज्वाइँ हुन्। झापा ससुराली भएका पूर्व डिआइजी तामाङको एमाले नेतासँग राम्रो सम्बन्ध रहेको जानकारहरू बताउँछन्। स्वच्छ छवि भएका तामाङको पनि आइजिपी बन्ने सम्भावना छ। आइजिपी बढुवाको सम्पूर्ण अधिकार प्रहरी नियमावलीले नेपाल सरकारलाई दिएको छ। एआइजीहरू मध्येबाट र एआइजी नभएको अवस्थामा डिआइजी मध्येबाट ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा नेपाल सरकारले उपयुक्त देखेको उम्मेद्वारलाई आइजिपी पदमा बढुवा गर्न सक्नेछ। प्रहरी नियमावलीको दफा 41 मा उल्लेख छ। सरकारले यी 3 एआइजी मध्ये एकलाई आगामी चैत 5 गते आइजिपीमा बढुवा गर्नेछ। यही नियमावलीको विद्यमान रहेको अवस्थामा यी तीनजनामध्ये जो आइजी भए पनि उनले 11 भदौसम्म कमान्ड सम्हाल्नेछन्। त्यसपछि उनीहरू पनि 30 वर्षे सेवा अवधिका कारण अनिवार्य अवकाशमा जानेछन्।